आज टिपिन्न? आज टिपिन्छ, तर
एक वर्ष अघि ज्येष्ठ नागरिक उत्थान कृषक समूह गठन गरी नेपालगञ्ज उपमहानगरपालिकाका 11 जना ज्येष्ठ नागरिकहरूले मिलेर वाटर पार्कमा च्याउ खेती सुरु गरेका छन्। मासिक 5000 तिर्ने गरी 5 वर्षका लागि 2 कट्टा जग्गा लिजमा लिएका छन्। एक कोठे भवनभित्र च्याउ उत्पादन गरिरहेको बताउनुहुन्छ अध्यक्ष तारा खनाल।
हामीले के हो भने ज्येष्ठ नागरिकले के भन्छन् भनेदेखि मैले एउटा लिटरेचरमा के लेखेको थिएँ, डेट एक्सपायर भएको औषधि जस्तो ज्येष्ठ नागरिक त निस्कने पढेन क्या, त्यो नहोस्, त्यो धारणा मेटाउनलाई पनि हामीले यो गरेको। हेर्नुहोस्, हामीले नमुनाकै रूपमा गरौँ भनेर सुरुवात गरेको। मैले गएर कृषि कार्यालयमा यो कुरो राख्दै कृषिको हाकिम यति खुसी हुनुभएको, आहा क्या राम्रो समूहलाई स्वीकृति दिन पाइयो, प्रपोजल बनाउनु म दिइहाल्छु र प्रोजेक्ट पनि पर्छ भन्नुभयो उहाँले। अनि त्यही अनुसार बनाइयो, स्वीकृत पनि गर्नु, प्रोजेक्ट पनि पारिदिनु भयो।
च्याउ खेती गर्न उनीहरूले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना र कृषि विकास कार्यालय बाँकेको आंशिक सहयोग पाएका थिए। यस सम्बन्धी तालिम लिएर व्यावसायिक रूपले खेती सुरु गरेको बताउनुहुन्छ 62 वर्षीय उमा खनाल।
च्याउको हामीले तालिम 2-3 वर्ष अगाडि सामुदायिक सिकाइ केन्द्रमा तालिम गरेका थियौँ। अनि त्यो सिकेपछि आफ्नो घरमा पोहोर आफ्नो घरमा समूह गरेर च्याउ बनायौँ। अब यसपालि पनि अब प्रोजेक्ट पऱ्यो है, पछि थकाइ लाग्यो भने पनि अहिले त गर्ने बेलामा त एकदम गरौँ गरौँ जस्तो अरूले गरेको हेरेर पनि त्यो काम गर्न मन लाग्छ र गरिरहेकै छ आएर।
समाजसेवा गरिरहेका, सरकारी जागिरबाट अवकाश प्राप्त, राजनीति लगायतका क्षेत्रमा काम गरिरहेका ज्येष्ठ नागरिकहरू यसमा आबद्ध छन्। च्याउलाई दिनहुँ पानी चार्न र बेच्नका लागि एकजना महिला कर्मचारी राखेका उनीहरू अनुगमन गर्न समय समयमा आफै पुगिरहेका हुन्छन्। यस्ता कामले ज्येष्ठ नागरिकहरू आर्थिक रूपमा पनि सक्षम हुने बताउनुहुन्छ 63 वर्षीय समाजसेवी पदम अर्याल।
ज्येष्ठ नागरिकले पनि केही गर्न सक्छ भनेर यस देशलाई, जनतालाई, अब समाजलाई, युवाहरूलाई पनि एउटा सिकाइको लागि गरेको छौँ र थोरै आय आर्जन पनि हुन्छ आफूले दुःख गरे अनुसारको। अब अहिले यो फल्यो फुल्यो, त्यसपछि अब हामी सबै प्रफुल्लित छौँ।
गत वर्ष 70 पोका च्याउ राखेर सुरुवात गरिएकोमा त्यति राम्रो उत्पादन हुन सकेन। यो वर्ष 1000 पोका राखेर उत्पादन थालिएकोमा केही पोका बिग्रेको भए पनि दैनिक 50 किलो उत्पादन भइरहेको छ। कृषि कार्यालयको प्राविधिक सहायक पदबाट 15 वर्ष अघि सेवानिवृत्त भद्रप्रसाद देवकोटा थोरै मेहनतमा पनि लाभ लिन सकिने भएकाले च्याउ खेती थालिएको बताउनुहुन्छ।
जागिर छोडिसकेपछि पनि जीवन पनि लामो हुने, उसको एक्टिभिटीहरू मान्छे जति निराशा भयो, एक्टिभिटी कमजोर हुँदै गयो त्यति मान्छे छिटो बुढो हुन्छ। समय बिताउन पनि सजिलो र पौष्टिकता पनि उसले पाइराख्ने र केही बिक्री गरेर आय आर्जन पनि गर्न सक्ने।
च्याउ खेतीको नाफा रकम संकलन गरेर 12 महिना खेती गर्नका लागि जानकारी लिन नेपालको पूर्वी क्षेत्रका च्याउ खेतीका पकेट क्षेत्रमा अवलोकन गर्न जाने उनीहरूको योजना रहेको छ। सद्भाव समाचारका लागि निशु जोशी, नेपालगञ्ज।